के हो?
कुन चाहिँ कहाँ जानु जानु मै कन्फ्युज भइरहेको छु गाइस, हेर्नु न। यस्तो हाल्छु कि त्यहाँबाट घुमाउँछु ल। यो ठिकै हुन्छ नि मलाई। Wow wow wow. Hello everyone, welcome back to Rinchen Vlog. अनि बाइक पनि मैले निकालिसकेको छु है, बाइक त मैला नै हुन्छ है अहिले। अनि कहाँ जानु जानु मै कन्फ्युज भइरहेको छु गाइस, हेर्नु न। हुन त प्रायः गइरहेको जग्गा नै छ, अब कतिवटा चाहिँ नयाँ जग्गा एक्सप्लोर गरौँ भन्दैछु नि त। ल त गाइस, कहाँ जाउँ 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 भयो नि म त। ल गाइस, अहिले चाहिँ म त्यो बतासे लुपमा आइरहेको छु। फ्युल पनि हाल्न आएको थिएँ नि त। अनि मलाई कहाँ जानु जानु भयो। अनि मैले चाहिँ पूजालाई पनि कल गरेको थिएँ नि त। पूजा पनि त्यो ड्युटीमै छ। अनि त्यसले भन्दै थियो आफ्टरनुन जाउँ 2 बजीतिर भनेर। अनि अहिले चाहिँ लगभग कति 11:30 भयो नि त। एउटै जग्गा चाहिँ अब नगएको नि त, तपाईँहरूलाई पनि बोरिङ हुन्छ भनेर है। के भयो भन्दाखेरि चाहिँ अब स्यागिदाले बिहान कल गर्नुभएको थियो मलाई चाहिँ, अस्ति नै उयसको जर्सी दिन्छु भन्दै थियो नि त ब्राजिलको होइन, म त ब्राजिलै हो। सो त्यसले गर्दाखेरि त्यहाँ जान्छु, त्यहाँबाट अहिले पूजा र म सँगै निक्लिनु पऱ्यो। त्यो जाम त त्यही हो है, जहाँ गयो। तर अहिले चाहिँ अब पुरै डाउन भएको छ क्या जाम त्यो है। अस्ति भर्खर त अब बोरिङ भएको थियो नि त। ए यस हजुर, ठिकै हुनुहुन्छ? कहाँ जानुभएको? ए
हिजो त दोकानमा परेको थियो त।
ए उयो भाउजू हो।
ए भाउजू हो।
हजुर, यतापट्टि बस्छु नि त म, जे कम्प्लेक्स।
अच्छा।
ए हजुर, भाइ उता होला अहिले नि। ए हुन्छ। ल गाइस, बिहिबार खालि निक्लाइ हुन्छ नि त, अरू बेला त अब यसरी हो है, सपमा बस्नै पऱ्यो गाइस, ऋणहरू हुन्छ तिर्नुपर्ने हो, अन्त अलिअलि कमाउनै पऱ्यो गाइस है। थर्सडे चाहिँ यहाँ खुल्ला हुन्छ नि त तारादेवी मन्दिर है। अनि जो जो पनि तपाईँहरू आउनु भएको छैन भने चाहिँ एकताल चाहिँ तपाईँहरू पनि आउनुहोस् होला है यहाँनिर, किनभने सफा मनले राम्रो पनि काम गर्नु पऱ्यो। तर गाइस है, मान्छेले नराम्रो गरिरहेको छ र यहाँनिर आएर अब होइन माग्यो भने चाहिँ पुग्दैन नि त, कसैलाई नराम्रो गरेको छ भने। तर यहाँ चाहिँ हाम्रो बाबाको भाइको घर हो नि त यो सेकेन्ड है, निलो हाम्रो अङ्चौरको। हामी पुरा आउँथ्यो कि यहाँ पहिला यस्तो थिएन नि त, ढुङ्गा खाली थियो नि त। त्यति बेला दिदीले भन्नुहुन्थ्यो कि मलाई, अनि दिदी र म आउँदाखेरि चाहिँ यहाँ माग्यो भने चाहिँ पुग्छ भनेर भन्थ्यो कि। अन्त मैले त सानोदेखि नै बाइक भन्थेँ नि त, अब पुग्नु त पुग्यो गाइज है। त्यही हो, राम्रो काम पनि गर्नु पऱ्यो नि त, इमान्दार है। त्यो अस्ति हामी आउँदाखेरि माथिसम्म लाइन हुन्छ नि त यो, दर्शन गर्नुपर्छ गाइज। तर पहिला फ्युल हालिहाल्छु है, यहाँ पनि पुरा लाइन रहेछ हो, त्यसले गर्दाखेरि बजारमा हाल्छु, त्यहाँबाट चाहिँ सिधै स्यागिदाकोमा जान्छु है। यो गाडीमा चाहिँ टुरिस्टको नानी रहेछ नि त, हाँस्दैछ हौ। Bye bye. नानीलाई मजा आइरहेको छ बिचरा, नानीहरू हुँदा कस्तो रमाइलो हुन्छ है, केही थाहा हुँदैन नि त दिमागै हो, घुम्न आइरहेको छ। अलिकति अगाडि गएर फ्युल हाल्छु, त्यहाँबाट फेरि घुमाएर त्यहाँबाट फेरि उकालै जानुपर्ने हुन्छ नि त। यस्तो हाल्छु कि त्यहाँबाट घुमाउँछु ल। फ्युल पनि हालिसकेको छु है। अनि के भयो भन्दाखेरि चाहिँ अब चाहिँ जान्छु स्यागिदाकोमा, अनि पूजालाई पनि एकताल कल गर्छु है। त्यहाँबाट चाहिँ सर्ट राइड त्यस्तो लङ त होइन है, किनभने फर्किनु पनि पर्छ नि त। खासमा लङ राइडै मनपर्छ है, 2-3 दिनको लागि जानु गरी। तर के गर्नु गाइस, काम पनि हेर्नै पऱ्यो गाइस हो, काम नगरी त हुँदैन। ओइ त्यो बोला न, उयोलाई बोला त। के बिरालो ल्याइदिएको खै देखा त, कसको देखा त?
यो के हो?
कुन चाहिँ यो स्टिक हो यो? के हो यो नयाँ बनाएको? कसको? तेरो हो? कसको? दामी रहेछ त, they न, they न मलाई।
ए 25,000 अरे हो। मलाई हो भने 15,000मा दिन्छ अरे, ल्यान्छस्?
15 त ओभरै भयो नि हौ।
के छ यसमा खासियत?
हजुर।
भुत्ला झर्छै झर्छ।
मैले त बाइक माथि राखिसकेको छु। अनि अब चाहिँ म स्यागिदाकोमा जाने नि त, खासै बाइक लगेर जाउँ भन्दै थियो। अनि यो पनि जाँदैछ नि, पूजालाई पनि दिने अरे, हामी त यहाँबाट सर्टकट जाने नि त। यहाँ चाहिँ अब एभ्री थर्सडे चाहिँ गोर्खे हाट लाग्छ नि त। यहाँ चाहिँ तपाईँहरूले दामी दामी सामानहरू पाउनुहुन्छ है। अनि यहाँ लोकल सब्जी है, एकदम फ्रेस क्या तपाईँहरूले डल्ले अहिले होइन, मजा आउँछ डल्लेसँग खानु राइस है। अनि यहाँ पुच्का सबै पाउँछ क्या है। हुन्छ यो वाचिप्पा होइन, यहाँ चिकन अनि ढेँडो सबै पाउँछ क्या, खानु अर्कै मजा छ क्या यहाँ है। अनि त्यही हो, यहाँ चाहिँ तपाईँको ससेजहरू पनि पाउँछ, चिकन। यहाँ चाहिँ हाम्रो जोजो, आमामा जोजोको भिडियो कडा कडा आउँदैछ जोजो। आज छैन सुट भन। स्याटरडे सन्डे है। ल गाइस, आज जोजोकोमा गाना चाहिँ बजेको छैन रहेछ, आज नबजेको गाना। ए सकियो कम। ए मरौ, ए हुन्छ जोजो।
हुन्छ। ए बोल्नु हुँदैन उहाँहरू। ल यो लानु पऱ्यो एउटा। फाइनल्ली हाम्रो सेकिदाको मात्रै आइसकेको छ है। अनि तपाईँहरूलाई जर्सीहरू चाहियो भने चाहिँ फटाफट है यहाँबाट अर्डर गर्नु सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको सबै जर्सी पाउँछ है, अनि बुटहरू पनि पाउँछ। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ ट्रफीहरू पनि पाउँछ नि त। अनि त्यही हो, अहिले चाहिँ अब अनलाइन पनि जान्छ त है दा, केबाट भन्नुपर्छ तपाईँलाई?
अनलाइन पनि गरिदिन्छु। अनलाइन मलाई फोन गऱ्यो भने म पठाइदिइहाल्छु।
तपाईँको कन्ट्याक्ट नम्बर भनिदिइराखिदिनुहोस्।
7407314045। र अहिले चाहिँ मेरो चाहिँ फोकस चाहिँ छ कस्टमाइज जर्सी, किनभने दार्जिलिङ लिग पनि सुरु हुन आँटेको छ 4 तारिकदेखिको हो। हजुरहरू पनि सपोर्ट गर्नु होला, यहाँको लोकल रोनाल्डो मेसीलाई पनि सपोर्ट गर्नु होला। साथै मेरोमा चाहिँ अहिले एकदम प्लेयर भर्जन भन्छ है, यो क्वालिटीको जर्सीहरू चाहिँ मैले प्रायः राखेको छु। यो चाहिँ तपाईँको सोरुम भर्जन हो, सबै कन्ट्रीको पाउनुहुन्छ।
यहाँ चाहिँ तपाईँको नानीहरूको पनि पाउँछ है।
नानीहरूको विशेष हजुर, नानीहरूको तपाईँको 3 वर्षदेखिको 15 वर्षसम्म पाइन्छ।
म चाहिँ अब अलवेज ब्राजिल हो नि त, हारे पनि जिते पनि गाइस होइन। त्यही हो, अब कतिजना चाहिँ एउटा हाऱ्यो भने अर्कोमा लाग्दिहाल्छ नि त, दुईवटा टिम हुन्छ होइन। म चाहिँ बहुत पहिलादेखि चाहिँ ब्राजिल हो गाइस है। तपाईँहरू हेर्न सक्नुहुन्छ यो ठिकै हुन्छ नि मलाई एक्सेल नभए त पेट निक्लिन्छ नि।
ठिकै हुन्छ है।
ल हाम्रो दालाई पनि एकदमै thank you so much है। यो लगाएर चाहिँ फाइनलमा फेरि निक्लिनु पर्छ बाइक डर लाग्दै हो, तमासा हुन्छ गाइस है। अनि त्यही हो गाइस, जति पनि हाम्रो लोकल है अब यहाँ फुटबलरहरू छ होइन, पहिलातिर राम्रो राम्रो खेल्नेहरू थियो, अहिले पनि छ गाइस है। तर अब पहिला त त्यस्तो स्कोप थिएन नि त, अनि अब चाहिँ स्कोपहरू पनि राम्रो हुन्छ गाइस है। हाम्रो इन्डियाको पनि टिमहरू जाओस् वर्ल्ड कपमा होइन, तर हाम्रो लोकलहरूलाई पनि सपोर्ट गर्नु पऱ्यो नि त गाइस यत्तिको होइन। अनि त्यही हो, तपाईँहरूले आफ्नै नामले होइन जर्सीहरू आफ्नै बनाउनु पनि कस्टमाइज पनि तपाईँहरूको यहाँनिर हुन्छ।
कस्टमाइज है।
ल त गाइस, दाको कन्ट्याक्ट नम्बर त यहाँ छँदैछ। अनि केही अझै तपाईँहरूलाई जानकारीको लागि सोध्नु छ भने चाहिँ दालाई डाइरेक्ट तपाईँहरूले कल गरेर सोध्नुहोस् होला।
र सबैजनालाई म एउटा यो इन्फर्मेसन दिन चाहन्छु है। दार्जिलिङमा 4 तारिकदेखिको ठुलो, दार्जिलिङको सबसे ठुलो football event Darjeeling football league सुरु हुन गइरहेको छ। यो चाहिँ तपाईँको गोर्खा स्टेडियम लेबोङमा हुन गइरहेको छ है। सम्पूर्ण टिमहरू 3टा डिभिजन हुन्छ, बी डिभिजन, ए डिभिजन अनि सुपर डिभिजन। अनि सुपर डिभिजनमा चाहिँ दार्जिलिङको बेस्ट बेस्ट टिम खेल्नेछ र सुपर डिभिजन 4 तारिकदेखि सुरु छ। हजुर आएर सपोर्ट गरिदिनु। साथै तपाईँको दार्जिलिङ साई जो लेबोङमा छ त्यहाँको पनि 12 वर्षदेखिको 14 वर्षको नानीहरूको लागि भर्ती खुलिसकेको छ। त्यो पनि तपाईँहरूले मेरो HD live पेजमा तपाईँहरूले त्यहाँनिर हेरेर तपाईँहरूले इन्फर्मेसन लिन सक्नुहुन्छ। अर्को चाहिँ तपाईँहरूको दार्जिलिङमा रेफ्रीको पनि ट्रेनिङ हुँदैछ, यो डिस्ट्रिक्ट खेलकुद सङ्घद्वारा आयोजन गरिएको। र तपाईँहरूले मेरो नम्बरमा फोन गर्नुहोस् होला, तपाईँहरूलाई रेफ्रीको पनि अहिले पुरा प्लेटफर्महरू खोलिसकेको छ। यो नम्बरमा फोन गर्नु भने तपाईँहरूलाई म डिटेल्समा बताइदिन्छु। Thank you.
चाहिँ अब दालाई बिदा दिएर निक्लिँदैछ है। आज जाउँ भनेको घुम्नु, दोकान खोल्नेहरू बिहिबार पनि।
सामान आउँदैछ हो।
सामान आउँदो रहेछ नि त अर्को। ल 4 तारिक भेटौँ। पूजा पनि यसको छुट्टी चाहिँ भयो, तर यसले चाहिँ स्काई वक जाँदिनँ भन्दैछ, कहाँ चाहिँ जानु अन्त हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो प्लानै मिलेकै छैन। गयो ल है। अब चाहिँ म कहाँ जान्छु भन्दाखेरि चाहिँ सोम जानु पऱ्यो, सोम है, कहिले पनि गएको छुइनँ नि त। पूजाको ड्युटी सक्यो गाइस है, अनि त्यसले चाहिँ घर गएर फेरि लुगा चेन्ज गरेर निक्लिन्छु भन्दा चाहिँ टाइम लाग्छ, फेरि अहिले पानी पऱ्यो भने पनि खत्तम हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ निक्लिदिएँ है। अनि त्यस्तो प्लानै थिएन कि बिहान हिजो चाहिँ म जान्छु भनेको, हिजोदेखि मैले कहीँ सोचेको थिइनँ। म खास चाहिँ रिम्बिक चाहिँ जान्छु भन्दै थिएँ है, तर दादाहरू पनि सँगै हामी जाने नि त कहिले हो मिलाएर। अनि एक दुईजना लङ टुरमा चाहिँ ग्रुप छ भने चाहिँ मजा आउँछ नि त, एक्लै चाहिँ अब मजा नै आउँछ, तर अब फेरि गएर फर्किनु पऱ्यो नि त, थाक्छ हो, त्यसले गर्दा नि हो। अलि म चाहिँ आइपुगिसक्यो सिंहमारी, अनि यहाँनिर चाहिँ पाउँछ नि त खानेकुराहरू, अनि के खाएर जानु पर्ला गाइस है। अनि अब म यहाँ अलिकति के खाएर चाहिँ अब सोमै जान्छु गाइस है। सोम चाहिँ पहिला एउटा बिहा हुँदा चाहिँ त्यो ग्रहणसम्म गएको नि त, त्यहाँदेखि मुनि चाहिँ गएको छुइनँ नि त म। अनि के खाऊँ खाऊँ भयो है। अनि पहिला चाहिँ मैले यो एकदमै गरम भयो कोक र यो मिठाई खाएर चाहिँ अब निक्लिने, अहिले भरेतिर खान्छु है मजाले। यहाँ सोमबाट चाहिँ तल उयो निक्लिन्छ अरे नि त, जामुनी जुन चाहिँ ब्रिजको त्यहाँनिर गाडी वास गर्ने त्यहाँ खतरा छ भन्दैछ केटाहरूले, हेरौँ कतिको रोड रहेछ। मैले त्यही जग्गा खोजिरहेको थिएँ नि त, अनि जामुनीबाट उकालो भएर आउने चाहिँ गाइस है। के भयो यहाँको वेदर चाहिँ खतरा भएछ है, खतरा वेदर। आइपुगेँ गाइस, I love Som. यहाँबाट टाइम त कति लाग्छ के लाग्छ मलाई पनि थाहा भएन। अब यहाँ तल ग्राउन्डसम्म मात्रै आएको नि त, अघि मैले भनिहालेँ है। अनि यसको बादमा चाहिँ अब तपाईँहरूलाई देखाउँदै जानेछु है, किनभने यो नयाँ जग्गा हो नि त गाइस होइन। त्यो वेदरले चाहिँ साथ दिएन है, तपाईँहरूलाई भ्यू देखाउँदै लैजाउँ भन्दै थिएँ नि त।
अनि ठिकै छ गाइस है, पानी चाहिँ आएन नि त, पानी चाहिँ आएको छैन, त्यसले गर्दाखेरि चाहिँ ढुक्कै भयो। माथि खालि वेदर बिग्रेको रहेछ कि, ओह्रालो ओह्रालो त घाम लागिरहेको छ उ तलतिर हेर्नु न। अब चाहिँ तपाईँहरूलाई भ्यू देखाउँदै लाने चाहिँ गाइस। ए अँ यो ग्राउन्डसम्म चाहिँ आएको गाइस, म यो ग्राउन्डमा चाहिँ आएको गाइस है, बिहा खानु। बिहा खानु भन्दा पनि अब बिहा त खायो हो, खास चाहिँ ड्रोनको लागि बोलाएको, अब बिहा त खानै पऱ्यो गाइस है। तर थाहा छैन कसको बिहा हो है। अनि उहाँहरूको घर चाहिँ यो ग्राउन्डकै मुनिपट्टि थियो नि त, हामी जाँदाखेरि चाहिँ यहीँतिर थियो। त्यस्तो रहेछ अब गाइस बाटो। अब अलिक तलतिर होला खतरा चाहिँ बाटो है। भोइस क्वालिटी चाहिँ त्यस्तो खास सुन्दैन होला, किन भन्दाखेरि चाहिँ मेरो यो ब्याट्री सकेछ नि त, एकछिन चार्जमा हालिरहेको छु है पावर ब्याङ्कबाट। यस्तो छ है बाटो। वाउ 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 वाउ, यहीँबाट होला। औ औ औ औ औ अलिअलि त बिग्रेको छ गाइस, अलिक तलबाट त खतरा होला है। यस यस ठिक, म ओह्रालै गएको अँ, भिडियो बनाउँदै निक्लेको थिएँ कि, अन्त यो ओह्रालो आएको थिएन नि त, उहाँ ग्राउन्डसम्म आएको थियो बिहामा क्या पहिला।
भाइलाई देख्दा कहाँ जानुभएको? के हुन्छ? ए अच्छा, ए हजुर।
ठिकै छ नि त।
अन्त बिहामा पनि बोलाएन त अन्त आमा भाइहरूलाई त।
ए त्यही त, कतिजना छुट्यो नि कि, त्यही त।
हजुर,
उयो के को आँपको बोट हो, फलेको छैन अहिले?
आँपको हो त, अहिले फल्छ नि त। ए पर भक्तिको पनि निक्लिनु होला नि त अब सिधै।
ए अँ खास चाहिँ होइन, घुम्दै भिडियो बनाउनु कि, अब एकछिन त्यहाँ निक्लिनु पऱ्यो।
ए हजुर हजुर त अहिले अफ सिजन।
ए ल ल गयो ल।
हुन्छ त।
यहाँबाट कति टाइम लाग्छ जामुन निक्लिनु?
जामुनी तपाईँको 20 मिनटहरू लाग्छ होला त, तर अप्ठ्यारो छ अलिक, तर के भाइ
ए ल
20हरू मिनट लाग्छ होला हौ।
ए हजुर, यो माथिको भनेपछि यो गाउँ चाहिँ के भन्छ तपाईँहरूको?
यो एक नम्बर त,
एक नम्बर। उयो ग्राउन्ड भएको चाहिँ?
त्यो पनि एक नम्बर हो त, बरन्टार एक नम्बर भन्छ नि।
ए के है, 1 2 3हरू होला नि त है।
हजुर हजुर, तल चाहिँ लास्टको 3 हो।
हुन्छ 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 गयो ल।
हुन्छ त।
यो चाहिँ 1 नम्बर रहेछ, अब 2 नम्बर आउँछ अरे हो। अब म पनि फर्स्ट टाइम आएको, त्यसले गर्दाखेरि त्यति थाहा हुँदैन नि त होइन। अन्त है ओहो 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 ओहो, यतिको त नर्मल हो नि गाइस, यो रोडहरू त के हो र, नर्मलै हो नि गाइस, हो किन भन्नु त। एकचोटि लाइफ हो गाइस है, इन्जोय गरिराख्नुपर्छ होइन, म त त्यही भन्छु गाइस है। यस यस, कहाँ हो को? आज सबै चिनाजानालाई खालि भेट्दैछ त। यता हो तिम्रो गाउँ?
हजुर, यता सोम हो तल।
ए कहाँ हो तिमी?
उसो के गएको साथीभाइकोमा कहाँ गर्छ?
ए बिहा गर्यो तिमीले? ए गरेको छैन, म त बिहा गरेँ भन्दैछु। ए जोरथाङ त्यो हो कि के हो?
यता बिजनबारी दिएको।
ए बिजनबारी हो, छेउमै रहेछ त अन्त है।
हजुर, बिजनबारी यता जामुनी त यो
ए अँ यहाँबाट बिजनबारी पनि निक्लिन्छ?
निक्लिन्छ नि। यता उहिले 3 नम्बर भएर सट्टै जान्छ। उता जामुनी भएर यताबाट 3 नम्बर पुरा बाटो अप्ठ्यारो छ नि।
ए ए जामुनी निक्लिने अप्ठ्यारो छ।
अँ, यो तेर्सो तेर्सो उता गएर ओह्रालो छ नि पुरा।
ए गयो ल भाइ। ल गाइस, आज सबै चिनाजाना खालि भेट्दैछ है। सोम चाहिँ आउनु मन लागिरहेको थियो नि त कहिलेदेखि हो गाइस। ल त निक्ल्यौँ न भनेर चाहिँ आज निक्लिदिएको नि हो। Oh shit, man. Oh shit, man. ल हो ल गाइस, यो हो कि बाटो यो है, गाडी आउँदैछ, दादालाई सोधौँ न। दादा उयो जामुनी निक्लिने कहाँबाट होला? ए यही हो, यो बाटो चाहिँ कहाँ पुग्छ? बिजनबारी। यहाँबाट कति टाइम लाग्छ बिजनबारी?
मोटामोटी बाइकमा।
त्यो आधी घन्टा छेउै रहेछ त है। ए हुन्छ, यताबाट जानुपर्छ। हुन्छ, thank you. ल गाइस, यहाँबाट चाहिँ आधी घन्टा खालि लाग्छ अरे बिजनबारी। हेर्नु न, यहीँ देख्दैछ बिजनबारी हो, तर बिजनबारी चाहिँ नजाउँ गाइस है, किन भन्दाखेरि अस्ति पनि गएको नि त हो, त्यसले गर्दाखेरि परसम्म गएर निक्लिनु। तपाईँहरूलाई अफ रोड चाहिँ देखाइदिने है, खतरा अफ रोड।